ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 सानो चित्रे तरकारी उत्पादनको राम्रो सम्भावना बोकेको स्थान हो। शेर्पा समुदायको बाहुल्यता रहेको यस क्षेत्रका स्थानीयले लामो समयदेखि हरियो सागसब्जी उत्पादन गरिरहेका छन्। सदरमुकाममा खपत हुने केही प्रतिशत तरकारीको माग यसै क्षेत्रबाट धानिएको छ। उत्पादनको सम्भावनाकै कारण उत्पादन थप बढाउन कृषि ज्ञान केन्द्र ओखलढुङ्गाले सिद्धिचरण नगरपालिका 5 स्थित सानो चित्रेमा 16 हप्ते आइपिएम कृषक पाठशाला सञ्चालन गराएको थियो। झण्डै 6 महिना अघि काउली बालीमा सञ्चालन गरिएको कृषक पाठशालामा सानो चित्रेका करिब 1.5 दर्जन कृषक सहभागी भए। पाठशालाको सिकाइ अन्तर्गत एक रोपनी जग्गामा स्टोमिस्टिक र देवी 2 जातको काउली खेती गरिएको छ। करिब 150 दिनमा बिक्रीका लागि योग्य देखिएका काउली बजारमा 38 रुपैयाँ प्रति केजी बिक्री समेत गरिएको छ। कृषकको सिकाइ सहजीकरणका लागि गरिएको यो काउली खेतीका लागि करिब 18,000 रुपैयाँ लगानी गरिएको थियो। तर निकै कम मूल्यमा बिक्री गर्दा पनि मुनाफा मात्रै 38,000 भन्दा बढी भयो। यसरी सञ्चालन गरिएको आइपिएम कृषक पाठशाला आफूहरूका लागि निकै सहयोगी साबित भएको कृषकहरूले बताएका छन्।
कृषक तरिकामा फाइदा हुन्छ कि आइपिएम तरिकामा फाइदा हुन्छ कि भन्ने कुरा थाहा पायौँ। अनि बेर्न कसरी राख्ने, पहिले हामीले कृषक तरिकाले राख्छौँ भने पछि सरहरूले कृषि ज्ञान केन्द्रले हामीले सिकाएपछि त्यो बेर्न राख्ने तरिकादेखि आइपिएम तरिका र कृषक तरिकामा कुनमा फाइदा हुँदो रहेछ भन्ने कुरा जान्यौँ।
यति दिनमा चाहिँ नि बिरुवा राख्नु, दल राख्नुपर्छ, यतिमा चाहिँ रोप्नुपर्छ, त्यहाँबाट यतिचोटि गोडमेल गर्नुपर्छ, पानी दिनुपर्छ भनेर चाहिँ सिकाउनु भयो। अनि त्यहाँबाट चाहिँ त्यो गर्दाखेरि राम्रो नै आम्दानी राम्रै भयो भनौँ न।
मेहनत धेरै तर उत्पादन कम भएपछि यहाँका कतिपय कृषक कृषि कर्म नै छाड्न लागेका थिए। कृषक पाठशालाले पुनः कृषिमै आम्दानी गर्न सकिन्छ भन्ने आशा कृषकमा जगाएको छ। पाठशालाको सिकाइले कृषकहरूले परम्परागत कृषि खेती, जलवायु परिवर्तनका कारण उत्पादन राम्रो नहुने, कृषि खेती कसरी गर्ने, रोग किरा कसरी नियन्त्रण गर्ने, शत्रु जीव र मित्र जीव कसरी पहिचान गर्ने, सिंचाई कसरी गर्ने जस्ता जानकारी हासिल गरेका छन्, जसले गर्दा कृषकलाई अझै कृषि उत्पादन र आम्दानी गर्न सहज हुने ज्ञान केन्द्रले अपेक्षा गरेको छ।
किसानहरूले यहाँ प्रविधि सिकिसके पछाडि चाहिँ आफ्नो घरमा पनि उहाँहरूले चाहिँ अब त्यो व्यवहारमा लागू गर्ने चाहिँ उहाँहरूको तत्परता देखियो। त्यो हिसाबले गर्दाखेरि आर्थिक हिसाबले, अर्को पर्यावरणको हिसाबले, अर्को चाहिँ किसानहरूको चाहिँ व्यवहारमा यसबाट चाहिँ केही परिवर्तन भएको चाहिँ हामीले महसुस गरेको हुनाले चाहिँ किसानहरूले चाहिँ अब चाहिँ यो प्राविधिक हिसाबले हामीले जुन तरिकाले खेती गरे त्यो तरिका चाहिँ किसानहरूले चाहिँ अब चाहिँ अनुसरण गर्ने हुनाले चाहिँ यसमा चाहिँ केही न केही चाहिँ परिवर्तन आउँछ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा लिएका छौँ।
जिल्लामा कृषि उत्पादनको राम्रो सम्भावना बोकेका धेरै क्षेत्र छन्, तर ती क्षेत्रका कृषकलाई आधुनिक खेती विधिबारे आवश्यक ज्ञान नहुँदा भने जस्तो कृषि उत्पादन हुन सकेको छैन। त्यसकारण यी र यस्ता खाले कृषक पाठशाला आवश्यकताको आधारमा विभिन्न स्थानमा सञ्चालन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।